रेडक्रसमा 2058-59 सालतिर म चाहिँ एकाएक मलाई सरुवा भएर काठमाडौँ प्रमोसनसहित बोलाउनु भएको थियो। म प्रमोसन लिएर काठमाडौँ नआएर म चाहिँ नवलपरासीबाट फर्केर कपिलवस्तु गएँ। जहाँनिर म चाहिँ त्यतिखेर अब म त केही थिएन, भाडामा चाहिँ त्यो घर लिएको थिएँ, जुन घर चाहिँ मैले अघि भनिसकेँ, त्यसैलाई किनेर म चाहिँ अहिले त्यही घरमा मेरो फ्याक्ट्री व्यवसाय सबै त्यहीँ छ, अफिस त्यहीँ छ। त्यतिखेर मैले चाहिँ 20 गोला मौरी चाहिँ किनेर नवलपरासीबाट मैले चाहिँ कपिलवस्तुमा लाँदाखेरि मौरीले मुखले टोक्छ कि पुच्छरले टोक्छ मलाई केही थाहा थिएन। तर म त्यसपछि त्यहाँ जाँदै गर्दा तपाईँ को भन्थे, म त एउटा मौरी पाल्ने मान्छे। मौरी पाल्ने पनि हुन्छ र भने, मौरी पाल्दा के हुन्छ र, 20 गोला मौरी लिएर आएको छ यो मान्छेले, किरा लिएर बौलायो कि क्या हो भनेर भन्थे। परिवारले पनि तपाईँले यो के निर्णय गरेको, हामीलाई चाहिँ अब भविष्य छोराछोरीलाई चाहिँ उ गर्ने बेलामा सरकार भविष्यतिर कहाँ लान लागेको भन्ने जस्तो एउटा खालको सोच थियो। तर मैले के भने मलाई एउटै मात्रै प्रेरणा के थियो भने उद्यमी बन्नुपर्छ। उद्यमीको सबभन्दा बेस्ट पेसा के हुनसक्छ भनेपछि मैले धेरै पेसाहरू छान्दै सोच्दै जाँदाखेरि उद्यमशीलताको राम्रो पेसा चाहिँ मौरी हुनसक्छ भन्ने मलाई त्यो कुराको कन्फिडेन्स थियो। उद्यमले कहिले पनि पछि पार्दैन, जागिरभन्दा श्रेष्ठ भनेको उद्यमशीलता हो। उद्यमशीलताले आफूलाई पनि धनी बनाउँछ र अरूलाई पनि रोजगार र व्यवसाय बनाउँछ। त्यो कुराले प्रेरणा दिँदै त्यो नाति पनातिले पनि मेरो पेसालाई निरन्तरता दियोस् र थोरै धेरै कन्ट्रिब्युसन नेपालले बेच्ने हो भने हामीले चाहिँ जस्तै महको उत्पादन भनेको सबभन्दा सस्तो वस्तुमा मानिन्छ मह। महभन्दा धेरै बहुमूल्य वस्तुहरू पोलन छ, अनि त्यसपछि पर्पोलिस भन्छ, चोप भन्छ, चोप चाहिँ झन्डै 50,000 रुपियाँ किलो बिक्छ। त्यस्तै रोयल जेली शाही खाना भन्छ, त्यो चाहिँ 25 लाखदेखि 50 लाख रुपियाँ किलोसम्म बिक्छ शाही खाना। त्यसलाई चाहिँ क्याप्सुलमा अथवा लिक्विड फर्ममा विभिन्न भेराइटीमा हामीले कस्मेटिकमा युज गऱ्यो भने, त्यस्तै चाहिँ मौरीको विष बी भेनम भन्छ, त्यो चाहिँ करोडौँ रुपियाँ चाहिँ किलोमा बिक्न जान्छ। भनेपछि यति धेरै भ्यालुएबल वस्तु, यो किरा होइन, यो हिरा हो। मौरी भनेको किरा होइन, यो हिरा।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बिचमा हुनुहुन्छ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडका वर्तमान अध्यक्ष अर्जुन पोख्रेल। स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
नमस्कार, जय मौरी।
जस्तो।